तपाईको कक्षा 12 मा एनजी आएको थियो। एनजी आएपछि तपाईले रिटोटलिङ गर्नुभएको थियो। रिटोटलिङ गर्दाखेरि तपाईले एउटा निवेदन र साथमा तपाईले केही दस्तुर बुझाएर तपाईले एउटा अथवा दुईटा तपाईको कतिवटामा एनजी आएको थियो त्यसको लागि तपाईले रिटोटलिङ गर्नको लागि नजिकैको एनइबी अफिसमा पनि जानुभएको थियो होला। तर यसको रिजल्ट कहिले आउँछ भन्ने कुराहरू तपाई थाहा नहुन सक्छ। त्यस कारणले गर्दाखेरि मलाई युट्युब च्यानलमा विभिन्न साथीहरूले कमेन्ट गर्नुभएको थियो, विभिन्न फेसबुकमा पनि मलाई म्यासेज गर्नुभएको थियो, विभिन्न साथीहरूले त मलाई कलै गरेर भन्नुभएको थियो, सर बुझिदिनु न हाम्रो कहिले आउँछ, मैले रिटोटलिङ गरेको थिएँ, अझैसम्म केही अत्तोपत्तो भएन भन्नुभएको थियो। त्यस सम्बन्धमा मैले एनइबी अफिसमा फोन गरेको थिएँ साथीहरू। अझ तपाईँहरूको एनजी एउटा अथवा दुईटामा आएर तपाईँले रिटोटलिङको लागि पैसा बुझाइसक्नु भएको थियो भने तपाईँहरू नआत्तिनु होला। उहाँको भनाइअनुसार अब एक महिनाभरिमा आउन सक्छ भन्नुभएको थियो। विभिन्न प्राविधिक गडबडीको कारणले गर्दाखेरि ढिला हुन गएको पनि मलाई बताउनु भएको थियो। त्यस कारणले गर्दाखेरि तपाईँलाई अझै विश्वास लाग्न नसक्छ। मैले डिस्क्रिप्सनमा फोन नम्बर राखिदिन्छु, तपाईँले आफै पनि कल गर्न सक्नुहुनेछ साथीहरू। र अर्को कुरा म के भन्न चाहन्छु भने तपाईँको सब्जेक्टमा एनजी नै आएको रहेछ भने तपाईँहरूको प्लस टूको इक्जाम अब भने वैशाखको दोस्रो साताबाट हुन गइरहेछ। त्यस कारणले गर्दाखेरि पढ्न भने नछोड्नु होला साथीहरू। यदि पढ्न छोड्नुभयो भने तपाईँले फेरि बिर्सिनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब मजाले पढ्नु होला। एउटा अथवा दुईटा सब्जेक्ट लाग्नेहरूको लागि भने उहाँहरूले एउटा अथवा दुईटा सब्जेक्टको फर्म भरेर दिन पाउनुहुनेछ। अन्यथा यो वर्ष पनि कटाउन सक्नु भएन भने अर्को वर्ष चाहिँ उहाँहरूले पाँचवटै दिनुपर्ने हुन्छ, अथवा दुईटाभन्दा माथि तिनवटा, चारवटा, पाँचवटा जुन जुनमा एनजी आएको छ उहाँहरूको हकमा भने उहाँहरूले सबै सब्जेक्ट दिनुपर्ने हुन्छ है त साथीहरू। यो एनजीको एउटा नियम नै हो साथीहरू। र कतिपय स्कुल कलेजमा उहाँहरूलाई थाहा नभएर पनि सरहरूले चाहिँ सबै सब्जेक्ट दिनुपर्छ, एउटा दुईटा लाग्दा पनि भन्नुभएको छ भनेर मलाई विभिन्न साथीहरूले कमेन्ट गर्नुभएको छ। तपाईँहरू नआत्तिनु होला। र यसको लागि चाहिँ एउटा नियम नै बनाइसकेको छ एनजीले। एनजीको वेबसाइटमा गएर हेर्नु होला साथीहरू, यो कुराहरू स्पष्ट लेखेको छ र भन्नुभएको छ पनि, नत्र तपाईँले फोन गरेर बुझ्न पनि सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू ढुक्क हुनुहोला। र अन्त्यमा तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँको एनजी आएर तपाईँले रिटोटलिङ गर्न दिनुभएको थियो भने तपाईँहरूको अबको एक महिनाभरिमा रिजल्ट आउने चान्स छ। त्यस कारणले गर्दाखेरि धैर्य धारण गरेर बस्नुहोला। सबैको रिजल्ट राम्रो आओस्, तपाईँहरूलाई सफलताको शुभकामना। प्लिज भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो। भिडियोमा अझै पनि लाइक गर्नुभएको छैन भने प्लिज लाइक गर्नुहोला, एउटा कमेन्ट पनि गरिदिनु होला कहाँबाट हेर्नु हुँदैछ, र भिडियोलाई सेयर पनि गरिदिनु होला, जसले गर्दा तपाईँको भाइ बहिनी इष्टमित्रहरूले पनि देखुन्, उहाँहरू पनि 12 क्लासमा पढ्दै गरेको हुनसक्छ, उहाँहरूलाई पनि यो न्युज उहाँसम्म नपुगेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो एउटा हाम्रो प्लेटफर्म हो, त्यस कारणले गर्दा उहाँहरूको लागि पनि तपाईँले सेयर गरिदिन अत्यावश्यक हुन्छ।